राष्ट्रपति रामचन्द्र पौडेलको भनाई, बडो जुक्तिले संविधान र संसदीय प्रणाली बचेको छ। आगामी फागुन 21मा हुने चुनाव सफल बनाउन सबैलाई राष्ट्रपति रामचन्द्र पौडेलको अपिल। आज मन्त्री परिषद विस्तारको तयारी, आगजनीबाट जोगिएकै सरसामानबाट प्रधानमन्त्रीको कार्यकक्ष तयार हुँदै। हामी नेपालका सुदन गुरुङ अन्तरिम सरकारमा सहभागी नहुने, सामाजिक सञ्जालमा फैलिएको भ्रामक खबरप्रति गम्भीर ध्यानाकर्षण भएको हामी नेपालद्वारा जानकारी। जेनजी आन्दोलनका घाइतेलाई भेट्न प्रधानमन्त्री सुशीला कार्की ट्रमा सेन्टरमा। जेनजी आन्दोलनमा गोली खाएका युवाले प्रधानमन्त्रीसँग राखे प्रदेश खारेजीको माग। सुशीला कार्कीलाई रासोपाको शर्तसहित समर्थन, घोषित लक्ष्यहरूबाट सरकार च्युत भए प्रतिरोध हुने रासोपाको चेतावनी। प्रतिनिधि सभा विघटनको विपक्षमा उभिए 8 पार्टी। प्रधानमन्त्रीसँग धनगढीका मेयर गोपाल हमालको माग, एक हप्ताभित्र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरी जेल हाल्नुहोस्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रशासनमा उजुरी, ओली विरुद्ध ज्यान मुद्दा हाल्ने प्रयासमा काङ्ग्रेस नेता शाह जारी बुझाउने ठाउँ नपाएको गुनासो। केपी ओली विरुद्ध जारी दर्ता नभएको कपिलवस्तु प्रशासनको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागार राखिने, थप सुरक्षाका लागि सशस्त्रलाई पत्रचार। रवि लामिछाने नखु कारागार फर्किए। देश र जनताको लागि हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्दै नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। संसद विघटनको विपक्षमा उभिने काङ्ग्रेसको निर्णय आत्मआलोचना गर्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाशले भने, देउवा, ओली र प्रचण्डले अब राजनीतिबाट बिदा लिनुपर्छ। सभापतिज्यू, अब तपाईँ प्रधानमन्त्री बन्नतिर नलाग्नुहोस्। विश्वप्रकाशको काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आग्रह। काङ्ग्रेस दाइ वा भाइको होइन, जनताको हुनेछ। नेपाल पक्कै बिउजन छ, जय नेपालको नाराले भन्दै काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको नेता तथा कार्यकर्तालाई सम्बोधन। कार्की नेतृत्वको सरकारबाट सबै समुदायले न्याय पाउने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोले दिइन् नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई। वडा सदस्य बन्ने हैसियत नभएकी सुशीला प्रधानमन्त्री बनेको भन्दै नेकपा एमालेका सांसद सूर्य थापाको प्रधानमन्त्री सुशीला कार्कीप्रति टिप्पणी। नवनियुक्त प्रधानमन्त्री कार्कीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बधाई। संसद विघटन जनताको लोकतान्त्रिक अधिकार माथिको आक्रमण भएको राष्ट्रिय जनमोर्चाको निष्कर्ष। एमाले जनतासँगको सम्बन्ध व्यापक सुधार गर्ने नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। सुशीला कार्कीलाई यही संसदले प्रधानमन्त्री बनाउन सक्ने विकल्प रहेको दावी। एमाले संस्थापकलाई गोकुल बास्कोटाको आग्रह, तत्काल पार्टी फोरम आयोजना गर, हाइज्याक प्रयास नगर। अष्टलक्ष्मी शाक्यलाई अघि सार्दै एमालेमा चल्दैछ पुनर्गठनको बहस। बाहिरी तत्त्वहरूको षड्यन्त्रमा आगजनी र विनाश भएको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको भनाई। जेनजी आन्दोलन प्रचण्ड सहित 19 माओवादी नेताको घरमा आगजनी र तोडफोड। नारायण काजीले भने घोषित मितिमा निर्वाचन, 47 पछि लाभको पदमा बसेका सबैको सम्पत्ति छानबिन गर। संसद विघटनसँगै पुराना र नयाँ भनिएका पार्टीहरू पनि विघटनको दिशामा पुगेको नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। माओवादीले भन्यो संसद विघटन गरेर प्राप्त उपलब्धिहरू समाप्त पार्ने षड्यन्त्र भयो। आफ्ना श्रीमानले 25 वर्ष मेहनत गरेर कमाएको सम्पत्ति खरानी भएको वीरेन्द्रनगर नगरपालिकाकी नगर प्रमुख मोहन माया ढकालको भनाई। राजावादी शक्तिलाई कमल थापाको आह्वान, अब एकताबद्ध हुन ढिला नगरौं। Nepali Congress, Nepal Communist Party UML, Nepal Communist Party माओवादी Kendra, Nepal Communist Party Ekikrit Samajwadi, Janata Samajwadi Party, Janamat Party, Loktantrik Samajwadi Party र नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतकहरूको माग। प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता ल्याऊ। बंगलादेशका प्रमुख सल्लाहकार युनुसले प्रधानमन्त्री सुशीला कार्कीलाई दिए शुभकामना। प्रधानमन्त्री सुशीला कार्कीलाई दलाई लामाले पठाए शुभकामना सन्देश। कर्णालीका मुख्यमन्त्रीद्वारा जलेका सरकारी कार्यालय अनुगमन। कोशीको मुख्यमन्त्री कार्यालय र प्रदेशसभाको खरानी अझै उठेन। आफू बस्ने कार्यकक्ष हेर्दै फर्किन्छन् कर्मचारी। अनुकूलता हेरेर आजदेखि पठन पाठन सञ्चालन गर्ने निजी विद्यालय सञ्चालकहरूको निर्णय। जेनजी आन्दोलनको प्रशंसा गर्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भने नेपालको पहिलो महिला प्रधानमन्त्री सशक्तिकरणको उत्कृष्ट उदाहरण। मधेसमा जनमतले फिर्ता बोलायो मुख्यमन्त्री र मन्त्री। आन्दोलनमा विदेशी पत्रकारमाथि समेत आक्रमण, नेपाल पत्रकार महासंघको आपत्ति। पूर्ण रूपमा क्षतिग्रस्त स्वास्थ्य मन्त्रालय अस्थायी व्यवस्थापनका लागि ठाउँ खोज्दै। गौर बाहेक रौतहटका अन्य स्थानमा निषेधाज्ञा र कर्फ्यू हटाइयो। काठमाडौँ उपत्यकाका सार्वजनिक सवारी साधन सञ्चालनमा सडक विभाग जले पनि देशभरका सडक भइरहेछन् मर्मत। पुनः सञ्चालनमा आयो भाटभटेनी, ग्राहकलाई धन्यवाद दिँदै शान्तिको कामना। सिंहदरबारभित्र सफाई र क्षतिको विवरण सङ्कलन सुरु। जनकपुर धाममा जलेर खरानी भएका प्रहरी चौकी पुनः सञ्चालनको प्रक्रिया सुरु। जेनजी भन्छन् अब हामी विदेश जान नपरोस्। मिथिलाञ्चलमा नाहाब साहेब विधिसँगै जितिया पर्व सुरु। जितिया पर्वको नहाए खाएका क्रममा बालिका बेपत्ता। रौतहटमा 64 कैदी पक्राउ, बाँकेलाई आत्मसमर्पण गर्न आग्रह। कैदीबन्दीहरूलाई कारागार फर्कन र हतियार फिर्ता गर्न मानवाधिकार आयोगको अपिल। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता सुमना श्रेष्ठ अन्तरिम सरकारमा मन्त्री नबन्ने, बाहिरबाटै सहयोग गर्ने घोषणा। काठमाडौँमा कर्फ्यू र निषेधाज्ञा हट्यो। जेनजी आन्दोलनमा लुटपाट भएका सामान सङ्कलन गर्दै मकवानपुर प्रहरी। ललितपुरको जनजीवन सामान्य बन्दै निषेधाज्ञा हट्यो। जेनजी आन्दोलनमा भाटभटेनीबाट आइसक्रिम चोर्ने बुटवलको कालिका मान विज्ञान विद्यालयका शिक्षक बर्खास्त। लाइभमै युवकले गरे आत्महत्या, जेनजी भन्दै निर्वस्त्र पारेर कुटपिट गरेको आरोप। अप्ठ्यारोको बेला भागेको भन्दै अनेरे सोभिका कार्यकर्ताले डाक्टर कडिरियाको फोटो फुटाए, नेम प्लेट जलाए। रूपन्देहीको उपचुनाव स्वतः रद्द। आगजनी र लुटपाटबाट 25 अर्ब रुपियाँको नोक्सानी। आगजनी र लुटपाटबाट क्षति भए पनि आफूहरू फेरि उठ्ने उद्यमीहरूको अठोट। अन्तर्राष्ट्रिय समाचारमा रुसी राष्ट्रपतिलाई अब धेरै पर्खन नसकिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। चिनिया वैज्ञानिकहरूलाई अमेरिकी अन्तरिक्ष निकाय नासामा काम गर्न प्रतिबन्ध। खेल प्रसङ्गमा साफ 17 वर्ष मुनिको च्याम्पियनसिप खेल्न नेपाली टोली श्रीलङ्का प्रस्थान। सालको कीर्तिमानी प्रदर्शनमा दोस्रो टी20मा इङ्ल्यान्डले दक्षिण अफ्रिकालाई हरायो। र एसिया कप टी20 क्रिकेटमा पाकिस्तानसँग ओमान 93 रनले पराजित।